बिहे पछाडि चाहिँ अलिकति टेन्सन के हो भन्ने महसुस भयो होइन, दुःख कस्तो भन्ने भोगियो। त्यहाँभन्दा अगाडि खासै मलाई त्यस्तो कुनै दुःखको पल भएन। मसँग यस्तो मेरो चन्द्रमा जस्तो हिरो हुनुहुन्छ मेरो छोरो, म खुसी छु। जानु चाहिँ विदेश जाने सोचमै छु।
कुन देश जान लाग्नु भएको छ थाहा छ?
थाहा छ।
कुन देश हो भन्नु नि त?
जापान।
ए, जापान जाँदै हुनुहुन्छ।
भन्ने होइन त्यस्तो कुरा अहिले
आर्मी।
आर्मी बन्ने हो?
कहाँ
राम्रो सोच लिनु भएको रहेछ त। के मम्मीले आर्मी बन्न पर्छ भन्नुभयो हो?
लाउरे बन्ने हो म।
नेपालको लाउरे बन्ने कि विदेशको लाउरे बन्ने त?
नेपालको।
अब भोग्ने मान्छेहरूलाई गाह्रो हुन्छ, अरूलाई सहजै देखिन्छ। त्यही भनौँ न, विगतका दिनहरू फर्केर नहेर्ने, नसोच्ने, अब अगाडि जिन्दगी चलाउँदै जाऊँ न, जसरी चल्छ त्यसरी। अब त्यो हिजो के थिएँ अब त्यस्तो सम्झेर फाइदै छैन क्या।
कति समय जति चाहिँ अलि डिप्रेस जस्तो भएर बाँच्नु पर्यो तपाईँ?
अब गाह्रो थियो केही वर्ष। दिए पनि सिन्दुर र चुरा, सिन्दुर र चुरा, त्यति भाग्यमा नि म कहाँ छु र, एक्लै हुने बनायो। हिजो मलाई हँसाउने मायाले आज रुनी बनायो।
शान्ती दिदी र भान्जालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुरहरूलाई धन्यवाद।
आज भान्जाको जन्मदिन, ह्याप्पी बर्थडे टु you भान्जा।
जन्मदिन
Thank you, thank you.
कस्तो रह्यो जन्मदिन?
राम्रो।
राम्रो भयो? मम्मीले के गिफ्ट दिनुभयो नि जन्मदिनमा?
मम्मीले
हजुर,
के भन्नु, बिर्सेँ।
के गिफ्ट दिनुभयो त्यही भन्ने नि।
त्यो नामै आउँदैन के हो, लिएर आएछ यत्रो
अरूले के के गिफ्ट ल्याइदिनु भयो नि जन्मदिनमा, याद छ?
अलिअलि पैसा दिनुभयो।
पैसा दिनु कति जम्मा गर्नुभयो?
12,000।
ओ, 12,000 गिफ्ट आयो। कसरी मनाउनु भयो नि दिदी भान्जाको जन्मदिन, के छ विशेष?
यस्तो। अब बाबु ठुलो हुँदै गए, अब त्यति जन्मदिन मनाउने सोच गरेको थिएन।
हजुर हजुर,
अनि उसको छामाहरूले, ऊ दिदीले मनाइदिने भनेर सानो केक काटेर अनि जस तपाईँहरूलाई सम्झेको।
ओके। आज यो जन्मदिन विशेषमा छौँ होइन।
हजुर,
कति वर्ष पुरा हुनुभयो नि बाबु आजबाट?
10 वर्ष पुरा पुगेर 11मा प्रवेश गर्नुभयो।
11 वर्ष हुनुभयो। कति कक्षामा पढ्नुहुन्छ अहिले तपाईँ?
म 5।
5 कक्षामा। कस्तो छ पढाइ, राम्रो छ?
राम्रो।
राम्रो छ?
राम्रो छ।
कुन विषय बढी मनपर्छ नि?
इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ? ओहो, त मम्मीले जस्तै गीतहरू गाउनुहुन्छ तपाईँ नि? मन पर्दैन गीतहरू?
गाउनुहुन्छ?
गाउँदिनँ।
सुन्नु चाहिँ हुन्छ होला गीतहरू थुप्रो सुन्नुहुन्छ।
सुन्छु।
के छ दिदी अब भान्जालाई के बनाउने त ठुलो भएपछि? आफू जस्तै गायिका बनाउने कि के बनाउने सोच्नु भएको छ?
होइन होइन, त्यस्तो होइन। अब यो बनाउँछु त्यो बनाउँछु भनेर हुँदैन। बाबु अब पढेर आफ्नो इच्छाले पछि के बन्छन् बन्लान् नि।
केही सपना बोक्नु भएको छैन तपाईँले?
सपना त अब नदेख्ने कुरा हुन्न, धेरै देखिन्छ, पुरा हुन सकेका छैनन्।
केही त होला नि भित्री मनमा, जस्तो छोरालाई यो बनाउँछु भन्ने।
अब यो बनाउँछु भनेर त अहिले अब हामीले भनेर हुँदैन, बाबुको पछि ठुलो भएपछि के इच्छा हुन्छ।
ओके, तपाईँको हामी अहिले यो तपाईँले सञ्चालन गर्नुभएको यो रेस्टुरेन्टमा छौँ होइन।
हजुर,
कस्तो चल्दैछ नि व्यावसायिक जीवन, कस्तो चलिरहेछ तपाईँको?
ठिकै छ। अब त्यति ठुलो खोलेको होइन, सानो सानो छ, आफूलाई टाइम पास, बाबुलाई अब स्कुल पढाउँदै ठिकै चलिरहेछ।
राम्रैसँग चलाउनु भएको छ होइन?
हजुर,
कलाकारहरू बेसै आउनुहुन्छ अरे तपाईँकोमा खाजा खानालाई भन्ने सुनेको थिएँ।
होइन आउनुहुन्छ आफ्नै साथीभाइ रिलेसनको।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? रेस्टुरेन्टमा मात्रै हो कि गीत सङ्गीतमा पनि लागि परिरहनु भएको छ?
गीत सङ्गीतमा त्यति लागेको छैन, अब लाग्नु पर्ला, यस्तैतिर व्यस्त भएँ 3-4 महिना, अब चाहिँ टाइम दिनु पर्ला गीत सङ्गीतमा पनि।
तपाईँ त निकै मिठो आवाज भएकी गायिका भनेर चिन्छन् सबैजनाले होइन। लाइभ दोहोरीमा पनि उत्तिकै प्रखर गाउने, अलिकति कता कता ग्याप भए जस्तो भयो कि के हो, कता हराउनु भयो कि भन्ने धेरै दर्शकहरूले चिन्ता गर्नुभएको छ क्या तपाईँलाई।
कहिलेकाहीँ अब त्यस्तै समय परिस्थितिले त्यस्तै बनाउँछ, अलिकति म नचाहेर नै ननिस्केको, अब चाहिँ टाइम दिन्छु।
यस्तो राम्रो प्रतिभा भएको मान्छेहरू हराउँदाखेरि दर्शकहरूले खोज्नु हुँदो रहेछ क्या बेला बेलामा।
खोज्नुहुन्छ थाहा छ मलाई।
अब कहिलेबाट आउनुहुन्छ त गीत सङ्गीत, कहिले फर्किनुहुन्छ त?
अब आउने अब झट्टै।
झट्टै आउने हो।
हजुर
केही छ, केही विशेष तयारीका साथ आउने, केही गीतहरू निकाल्ने तयारी गर्दै हुनुहुन्छ कि?
हजुर छ एउटा अब तयारी राम्रो गीत नै छ, त्यो गीतलाई बजारमा ल्याएर अनि लाइभ दोहोरीतिरै एकदम फोकस गर्छु। अब
ओके, एउटा गीत सुनाउनु दिदी, अनि त्यसपछि अलिक रमाइलो कुराकानी गरौँ आज।
एउटा गीत अब लाइभ दोहोरीतिरबाटै अलिकति चर्चा भएको, सबै दर्शकहरूको मनमुटुमा बस्न सफल भएको गीत रेकर्ड भएको छैन, नयाँ भाका बनाएर गीत गाएको हामीले, सञ्जय परियारको भाका मेरो र नेत्र भण्डारीको सुरुमा लाइभ दोहोरीमा थियो।
हजुर,
अहिले सबैले अरू अरू कलाकारहरूले पनि गाइदिनु भएको छ। त्यो गीत एक टुक्का सुनाउँछु।
ओके ल।
खोजे जस्तै भो सतुर हँसाउन, लाखौँ कोसिस गरे घर बसाउन, नहिँड तर्केर तिम्रो माया कति छ कति छ, आऊ सानो फर्केर भो सतुर हँसाउन, लाखौँ कोसिस गरे घर बसाउन, नहिँड तर्केर तिम्रो माया कति छ कति छ, आऊ सानो फर्केर तिम्रो माया कति छ कति छ, आऊ सानो फर्केर।
टिकटकमा धेरै दर्शकहरूले रुचाउनु भएको तपाईँको दोहोरी गीत।
होइन, भ्युज पनि लाइभ दोहोरीमा पनि भ्युज राम्रै दर्शकहरूले रुचाइदिनु भएको छ। यो गीत पछि अब समय मिलेसम्म अफिसलै बनाउनेमा छु।
हजुर,
कृष्ण दाइले एरेन्ज गरिदिनु भएको छ, कृष्ण केसी दाइले। यो गीत चाहिँ राम्रै भइरहेछ लाइभ दोहोरीतिर।
ओके। अहिले तपाईँ एक साध्यै राम्रो स्वरकी गायिका भनेर पनि चिनिनु भएको छ। थुप्रै गीतहरू छन् है तपाईँको बजारमा दर्शकहरूले मन पराएका।
थुप्रै गीतहरू त छन्, अब करत कलममा भ्युज चाहिँ जान सकेको छैन। अब यो शान्ती परियार नै रहेछ है बागलुङको, मिठो गाउने भनेर अब स्तुतिदेखि लिएर दर्शकहरूको मनमा चाहिँ बस्न रुचाइदिनु भएको छ।
तपाईँसँग नाम मिल्दा गायिकाहरू धेरै हुनुहुँदो रहेछ होइन? शान्ती श्री परियार, शान्ती परियार, शान्तारानी परियार, अन्य शान्ती परियारहरू पनि त थुप्रै हुनुहुँदो रहेछ कलाकारहरू। झुक्किनुहुन्छ होला कहिलेकाहीँ त।
अब म झुकिन्न, किनकि सबैभन्दा दोहोरी लाइनमा प्रवेश गरेकै शान्ती परियार म हो नि त। किन म अहिले चित परिचित नभए पनि सबैभन्दा पहिलाको शान्ती परियार म र अनि शान्ती सुनार थियौँ हामी।
हजुर।
पछि शान्ती श्री शान्तारानी पछि आउनु भएको हो। अब चित परिचित हुनुभयो उहाँहरू, अब हामी पर्दा पछाडि नै छौँ।
कति वर्ष भयो सङ्गीत क्षेत्रमा तपाईँले हात हाल्नु भएको?
यही सङ्गीत क्षेत्रमै प्रवेश भएको म त भयो 20-21 वर्ष नै भयो।
20-21 वर्ष भयो।
हजुर, काठमाडौँ आएकै गीत गाउनै आएको हो, लागेको पनि त्यति नै भयो।
के छ, कतिको सफल भएँ भइन के आभास गर्नुभएको छ नि?
तर हजुर
कतिको सफल भएँ भइन भन्ने चाहिँ कतिको आभास गर्नुभएको छ नि हजुरले?
यस्तो लगातार गीत गाउन सङ्गीत क्षेत्रमा लाग्न पाइनँ, तर लागेको चाहिँ यति वर्ष भयो होइन, निरन्तरता दिन पाएन। त्यसैले अब भनौँ न बिहे भनौँ, पारिवारिक भनौँ, बच्चा भनौँ, घर परिवार सबैमा अल्झेर बसेको थिएँ। अब चाहिँ सङ्गीत क्षेत्रमै ध्यान दिन्छु।
भनेको सानैदेखिको रुचि तपाईँको गायिका बन्नु नै थियो होइन?
हजुर हजुर,
के कति वर्षको उमेरमा काठमाडौँ आउनुभएको थियो?
13 वर्ष।
13 वर्षदेखि गीत गाउने सपना बोकेर आउनुभएको थियो।
हजुर, गीत गाउने सपना होइन, गाउँदेखि गीत गाएर आमा समूहबाट फर्स्ट भएर त्यो दसैँको मेलामा अनि मलाई मेरो दिदी हुनुहुन्छ के, अब सानैदेखि गाउँदेखि लिएर आउनुभएको दिदी हाम्रो चित परिचित कलाकार दिदी नै हुनुहुन्छ, निता पुन मगर र निरा गुरुङले लिनुभएको मलाई। त्यसैले गाउँदेखि गीत गाउँथेँ मैले।
भनेको त्यो बेलामा तपाईँको स्वर राम्रो थियो, राम्रो गाउनुहुन्थ्यो भनेर उहाँहरूले गायिका बनाउन काठमाडौँ लिएर आउनुभयो।
हजुर। गायिका बनाउनु भन्दा नि अब त्यस्तै त हो नि, राम्रो गीत गाउँदो रहेछ जाम हामीसँग भनेर लिएर आउनुभयो। अब यहाँ अब दोहोरी साँझहरूमा गीत गाइयो सुरुमा आउँदाखेरि।
कतिको टिक्न सहज असहज के थियो नि तपाईँ काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ?
म त आउँदाखेरि नै अलिकति ठुलो रुखको छारी लायो भने ओत लाग्छ भने जस्तो मलाई त्यस्तो गाह्रो समस्या केही भएन है। अरू कलाकारहरूले यस्तो दुःख भयो त्यस्तो दुःख भयो भन्नुहुन्थ्यो। मलाई चाहिँ बरु बिहे पछाडि चाहिँ अलिकति टेन्सन के हो भन्ने महसुस भयो होइन, दुःख कस्तो भन्ने भोगियो। त्यहाँभन्दा अगाडि खासै मलाई त्यस्तो कुनै दुःखको पल भएन।
ओके, त्योभन्दा अगाडि चाहिँ एकदम हाँसी खुसी थियो होइन जीवन?
हजुर हजुर। अब आउँदैको सालमा मलाई अब बेनी महोत्सवमै लग्नुभयो, राम्रो गीत गाउँदो रहेछ है भनेर। त्यहाँ थर्ड भएर आएँ म प्रतियोगितामा। अनि त्यसपछि हाम्रो दोहोरीमा पनि त्यस्तो हेपाइ भएन मलाई, दोहोरी साजतिर पनि।
तपाईँको पहिलो एल्बम चाहिँ कुन थियो नि त्यति याद छ अहिले?
मेरो पहिलो एल्बम चाहिँ अडियो मात्रै भयो, भिडियो हुन सकेन। अब त्यतिखेर त्यस्तै त हो नि, ए साइड बी साइड भन्ने क्यासेट रेकर्ड हुन्थ्यो प्रशान्ति क्यासेट सेन्टरमा। मनमा बस्ने निरजाले कहिले भुइँ खसेन, शिरमा बस्ने निरजाले मनभित्र बसेन, मनमा बस्ने निरजाले कहिले भुइँ खसेन, किन भयो निरजाले उज्यालो आज रात छुट्नु पर्यो निरजाले मायाको न्यानो साथ।
अब चाहिँ के छ तपाईँका अलि उत्कृष्ट गीतहरू चाहिँ अब पस्किँदै हुनुहुन्छ कि के छ दिदी यो चाहिँ?
होइन, अब उकिस्त त आफैले उकिस्त भनेर भएन, अब गीत गर्दै जाम होइन। छ अब एउटा राम्रो गीत गर्दैछु, रेकर्ड भइसकेको छ।
अहिले फेरि राम्रा राम्रा गीतहरूको बजार छैन, अहिले उच्छृङ्खल छाडा गीतहरू मात्रै चल्ने जमाना छ नि फेरि। त्यो कुराले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको हो कि
त्यस्तै छ त, त्यस्तैले ठाउँ पाएका छन्, त्यस्तै अब त्यस्तै गीत चलेर मान्छे यहाँ राम्रो गाउनेको त उ नै छैन।
तपाईँहरू जस्ता मौलिक गायिकाहरू त्यही भएर अलि पर्दा पछाडि हो कि
अब त्यही भन्नु पर्यो।
त्यही आवाज गर्नुभएको छ।
त्यही।
जस्तो तपाईँको एउटा अन्तर्वार्ता अलि अगाडि आएको थियो होइन, तपाईँले म एकदम डिप्रेसको शिकार भएको छु भनेर भन्नुभएको थियो, त्यो चाहिँ के थियो वास्तविकता दिदी त्यो चाहिँ?
हजुर। होइन, यो त्यो पहिलाको कुरा त अब मलाई त सोध्नै नसोध्नु भए हुन्थ्यो जस्तो लाग्छ। अब भनौँ न विगतका दिनहरू फर्केर नहेर्ने नसोच्ने, अब अगाडि जिन्दगी चलाउँदै जाऊँ न, जसरी चल्छ त्यसरी। अब त्यो हिजो के थिएँ अब त्यस्तो सम्झेर फाइदै छैन क्या।
अनि कति समय जति तपाईँ त्यो जीवन जिएर बस्नु पर्यो?
कति समय भन्नुपर्दा अब नसोध्नु भयो, अब सकाइदिउँ, यो कुरै नगरौँ।
गाह्रो हुँदो रहेछ है जीवन यापन गर्नका लागि।
गाह्रो अब जिन्दगी सोचे जस्तो त कसको हुन्छ र होइन, कसैको नि हुँदैन।
के रहेछ जीवन भनेको? यत्रो उतार चढाव भयो तपाईँको जीवनमा, त धेरै घटनाहरू घटे भन्ने सुन्यो हामीले होइन, त्यो देखियो पनि।
हजुर।
के रहेछ जीवन भनेको? जीवनको परिभाषा चाहिँ के जस्तो लाग्यो नि तपाईँलाई?
अब के जस्तो लाग्ने भन्ने कुरा त भोग्नेलाई थाहा हुन्छ के अरे। अब भोग्ने मान्छेहरूलाई गाह्रो हुन्छ, अरूलाई सहजै देखिन्छ, त्यही हो।
कसैले कर्कालाको पानी जस्तो भन्छन् जीवन होइन, कसैले घाम छाया जस्तो भन्छन्। तपाईँको बुझाइमा चाहिँ के रहेछ नि जीवन?
यस्तै हो, अब कर्कालाको पानी जस्तै हो जिन्दगी।
जसरी चलायो त्यसरी चल्ने रहेछ।
जसरी चलायो त्यसरी नै चल्ने रहेछ।
हजुर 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 हजुर
राम्रो सम्झ्यो भने राम्रो हुने रहेछ, नराम्रो सम्झ्यो भने नराम्रै हुने रहेछ होइन?
हजुर
त्यो आवाज तपाईँले गर्नुभएको छ।
हजुर।
ओके,
आवास गर्नु भएको छ होइन, भोगियो।
भोगियो।
हजुर।
कहिलेकाहीँ ती दुःखदायी कुराहरू सम्झिँदाखेरि कतिको छटपटिनुहुन्छ नि
छटपटिँदैन, सम्झिनै मन लाग्दैन,
है?
बिर्सिसकेँ। अब म खुसी छु। मसँग यस्तो मेरो चन्द्रमा जस्तो हिरो हुनुहुन्छ मेरो छोरो, म खुसी छु।
ओके, भनेको विगतका कुराहरू तपाईँ खोल्नै चाहनुहुन्न केही पनि।
खोल्नै चाहन्न, सम्झिनै सम्झिन्न त म बिर्सिसकेँ।
के छ अबको जीवन चाहिँ कसरी चलाउने सोच्नु भएको छ नि?
अबको जीवन त अब आफूले भने जस्तो हुँदैन के अरे, भनेर हुँदैन, लेखेको चाहिन्छ, भोग्नै पर्छ। अब अगाडि यस्तै गर्दै जाऊँ न जिन्दगी।
होइन, गीत गाएर मात्रै जिन्दगी चलाउने सोच्नु भएको छ कि होइन?
होइन होइन,
व्यावसायिक जीवनतिर जाने हो कि व्यवसायसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउनुहुन्छ कि, यो चाहिँ के छ तपाईँको सपना? विदेशतिर जाने पो सोच्नु भएको छ कि?
सोच त विदेशै जाने हो,
विदेश जाने सोच्नु भयो, गीत सङ्गीतलाई छोडेर जानुहुन्छ कि कार्यक्रमको लागि जानुहुन्छ?
अब जेमा भए पनि जाने, अहिले नभनौँ होइन। मान्छेहरूले पहिले पहिले भन्ने, एउटा गीत गाउने, इन्टरभ्यू दिने त्यस्तो गर्छन्, नभनौँ होइन, काम भएपछि भनौँला, फेरि बोलाउँछु नि हजुरलाई खबर।
भनेको के बाहिर जाने तयारीमा हुनुहुन्छ? गीत सङ्गीतबाट हरेस खाएर तपाईँ परदेशी नै हो कि होइन कि भनेर सोध्न खोजेँ क्या मैले।
त्यस्तो होइन, मैले त हरेस खाएर भनेर त्यस्तो साह्रै यो सङ्गीत क्षेत्रमा म लागि नै परेको छैन। लागि पर्न पाए त प्रगति हुन्थ्यो कि हुन्थेन त्यहाँनिर थाहा हुन्थ्यो होइन। त्यसरी म हरेस खाएँ, अब म विदेशिन्छु त्यस्तो होइन, सोच बनाएको छैन। अब जानु चाहिँ विदेश जाने सोचमै छु।
भनेको कार्यक्रमको लागि, गीत गाउनको लागि चाहिँ डेलिकेट हुनुहुन्छ।
प्रोग्राममा नि जाने, अब उतैतिर नि बस्न पाए हुन्थ्यो जस्तो नि भइरहेछ होइन।
किन नेपालमा बस्नै मन छैन तपाईँलाई?
बस्न त मन हुन्छ, अब छोराको भविष्यको लागि भए पनि जानु पर्यो होइन।
हो।
के छ मम्मी त विदेश जाने कुरा पो गर्दै हुनुहुन्छ त, तपाईँले के भन्नुभएको छ?
भन्नुभएको छैन।
कि बाहिर जान्छु छोरालाई ठुलो मान्छे बनाउनको लागि भन्नुभयो यहाँ त
त्यो चाहिँ भन्नुभएको थियो।
भन्नुभएको थियो। कुन देश जान लाग्नु भएको छ थाहा छ?
थाहा छ।
कुन देश हो भन्नु नि त?
जापान।
ए जापान जाँदै हुनुहुन्छ।
भन्ने होइन त्यस्तो कुरा अहिले।
यो त राम्रो कुरा हो नि जापान जानु भनेको त। अनि
अब पोहोर भिसा लाएन, अब अलि वर्ष 6 महिना त प्रोसेस गर्नु पाइँदैन फेरि। अब एक वर्ष जति भयो, अब केही समय रोकौँ न।
भनेको अब तपाईँ दोहोरी क्षेत्रलाई बिस्तारै छोडेर आफ्नो नयाँ
होइन, दोहोरी क्षेत्रलाई त म बाँचुन्जेलसम्म छोड्दिनँ, किनकि बुढी हुँदासम्म पनि गीत गाएरै स्वरले साथ दियो भने गीत गाएरै बाँच्न मन छ।
के छोरालाई पनि यसो दोहोरी क्षेत्रतिर प्रवेश गराउने हो कि त्यो चाहिँ के सोच्नु भएको छ नि?
छोरालाई नगराउने, आफ्नो रुचि त अब मेरो छोरालाई सबै कुरामा छन्, सबै कुरामा ट्यालेन्टै छन्, तर नगराउने यो क्षेत्रमा प्रवेश चाहिँ।
के भान्जाको चाहिँ के छ त सपना, ठुलो भएपछि के बन्ने हो त?
म आर्मी।
आर्मी बन्ने हो? राम्रो सोच लिनु भएको रहेछ त। के मम्मीले आर्मी बन्न पर्छ भन्नुभयो हो?
लाउरे बन्ने हो म?
नेपालको लाउरे बन्ने कि विदेशको लाउरे बन्ने त?
नेपालको।
ए नेपालको लाउरे बन्ने। ओके, भनेको
त्यस्तो सोच छ।
छ।
एउटा गीत सुनाउनु न भान्जा, आज मिठो गाउनुहुन्छ अरे नि।
गाइदेऊ न त, गाइदेऊ, शिरफुल सिरको गाइदेऊ त।
मलाई आउँदैन। आउँदैन, बिर्सिसकेँ।
होइन, थुप्रो गीतहरू बजाएर बस्नु भएको थियो नि त हामी आउँदाखेरि।
आउँदैन, त्यसरी मात्र।
सुन्ने मात्रै हो, नाच्न चाहिँ आउँछ कि आउँदैन त?
आउँदैन।
आउँछ, नाच्न त आउँछ।
आउँदैन।
भनेको भान्जा चाहिँ एकदम मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ नि जे कुरामा पनि।
के अरे गिटार बजाउन, मादल बजाउन, हरेक बाजाहरू बजाउनुहुन्छ बाबुले। अनि अझ रुचि बाबुको फुटबलमा छ,
ए फुटबल पनि खेल्नुहुन्छ हो?
फुटसल जोइन भएको छन्।
ए प्राइजहरू पनि जितेर ल्याउनु भएको छ कि के छ?
भर्खरै जोइन हानेको, पछि पछि ल्याउँदै
ए कुन खेलाडी मनपर्छ नि तपाईँलाई?
मलाई रोनाल्डो।
ए रोनाल्डो मनपर्छ भनेको एकदम प्रतिभाशाली हुनुहुँदो रहेछ हरेक विधामा, पोख्त, खेलमा, पढ्न पनि निकै टाढो हुनुहुन्छ भन्ने सुनेको थिएँ।
सबै कुराको ख्याल राख्छन् बाबु, धेरै बुझ्ने भइसक्यो होइन, अरूको बच्चाले जस्तो दुःख दिँदैनन्। जहाँ गए पनि टाइमको ख्याल राखेर आइपुग्छन्।
ए घरमै आउनुहुन्छ जता गए पनि।
एक मिनट ढिला हुँदैन।
ओके, आज के छ स्कुलतिर चाहिँ बर्थडे मनाउनु भयो कि भएन नि? साथीहरूले केक काट्दिने
आज गएन, आज हामी
आज बर्थडे भएर गएन।
गएन? कहाँ कहाँ जानुभयो नि आज?
आज ठुलोमामको घरमा
ठुलमम्मीको घरमा
जानुभयो, केक काटेर आउनुभयो?
केक आएर काटेको।
खाना खान गएर आयो होइन, पूजा सुजा गरियो।
मन्दिर जानुभयो? ओके, अब एउटा गीत सुनाउँ दिदी, आज गीतै सुन्ने हो धेरै।
मेरो गीत सुन्ने एउटा
हजुर,
के गीत सुन्ने होला त त्यस्तो?
तपाईँले गाउनुभएको थियो नि प्रकाश पराजुलीसँग कि कोसँग, त्यो दोहोरी पनि एकदम राम्रो भएको थियो नि एउटा।
प्रकाश पराजुलीसँग गाएको गीत त अघि गाइसकेँ, त्यो नेत्र दाईसँग र उसँग गाएको जस लाइभ दोहोरीमा जमेको गीत हो। हिजो मलाई हँसाउने मायाले आज अरुणी बनायो। हे दिए पनि सिन्दुर र चुरा, सिन्दुर र चुरा, त्यति भाग्यमानी म कहाँ छु र एक्लै हुने बनायो। हिजो मलाई हँसाउने मायाले आज अरुणी बनायो। सिन्दुर र चुरा त्यति भाग्यमानी म कहाँ छु र एक्लै हुने बनायो। हिजो मलाई हँसाउने मायाले आज अरुणी बनायो।
हस्, ल यिनै कुराकानी होला नि आज भान्जाको जन्मदिन असाध्यै रमाइलो पनि भयो।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ, जन्मदिनमा धेरैले शुभकामना व्यक्त गर्नुभयो होला होइन, विशेष गर्नुभयो होला, केही छ तपाईँले भन्नुपर्ने उहाँहरूलाई?
केही छैन।
ठुल मम्मी, छ्यामा दिदीले हो नि त विशेष बर्थडे मनाइदिएको।
दिदीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
ए अनि तपाईँ विस गर्नेहरू सबैलाई धन्यवाद भन्नुहुन्छ। केही छ दिदी अन्तिममा तपाईँले भन्नुपर्ने?
केही छैन भन्नलाई, गीत सङ्गीतहरूमा अब लागि पर्छु होइन, त्यही मलाई सम्झिँदै गर्नुहोला। आज नि सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अरू त के भन्न चाहन्छु र, अब म खुसी नै छु, धेरै अरू कुरा नसोधिदिनु होला
हस्, समय दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद। ल ओके, सधैँ खुसी हुनुहोला है त।
है।
ल।
हस् हस्।